सो गुड मर्निङ गाइज, आज चाहिँ म बुकीपाटन जाँदैछु होइन। टक्क लगाएर देख्न सक्नुहुन्छ अहिले चाहिँ ढोरपाटनको यो सेम भन्ने ठाउँमा हो। अनि यहाँबाट भ्यू देख्न सक्नुहुन्छ। मौसम हल्का गाडल गुडुल गर्दैछ, एक साइडबाट चाहिँ खुल्दैछ, त्यही पनि हामी लाग्दैछौँ। अनि हातमा चाहिँ यत्रो धेरै खाजा खानेकुराहरू छ होइन। अहिले चाहिँ हामी भस्कु भन्ने ठाउँमा आइसक्यौँ गाइस, देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ एकदम बब्बाल थियो होइन। मौसम नि यहाँ आउँदा चाहिँ खुलेको थियो। मलाई चाहिँ धेरै प्यास लागेको थियो, त्यो कारणले मैले चाहिँ यहाँ आएर पानी खाएँ गाइस, देख्न सक्नुहुन्छ।
यता आएर कस्तो छ पानी? ओके।
पानी खाइसकेपछि चाहिँ हाम्रो यात्रा लगत्तै सुरु भयो गाइस, देख्न सक्नुहुन्छ। अब यस्तो खोलाको बाटो सरर हिँड्दैछौँ, यस्तो बब्बाल देखिरहेछ कि खोलामा नि भ्यूहरू नै यस्तो दामी आइरहेछ होइन। माथि कुनामा चाहिँ एउटा झर्ना रहेछ गाइस, देख्न सक्नुहुन्छ। हल्का देखेको छ होइन, सेतो सेतो बब्बाल देखिरहेछ कि तर यार गाइसहरू। अहिले चाहिँ हामी जवाले बिसाउन आइसक्यौँ गाइस, देख्न सक्नुहुन्छ यहाँको भ्यू पोइन्ट चाहिँ एकदम बब्बाल छ। अनि पुल पनि क्या दामी छ कि काठको यार, आहा वाउ वाला छ गाइसहरू होइन।
बब्बाल बब्बाल, ब्युटिफुल ब्युटिफुल।
अब चाहिँ हाम्रो यात्रा सबै ठाउँमा उकालो बाटोको छ गाइस, देख्न सक्नुहुन्छ। बाटो चाहिँ लास्टै उकालो छ होइन। उकालो बाटो हिँड्दा हिँड्दा थकाइ लास्टै लाग्छ गाइस। फेरि यस्तो भ्यूहरू देख्दा चाहिँ वाउ, मनलाई यस्तो शान्ति मिल्छ नि गाइसहरू, मा कसम यार। ओहो। ल गाइस, यहाँ चाहिँ सम्म बाटो आयो होइन, हिलो हिलोको टक्क। अब चाहिँ हाम्रो खाजा खाने टाइम भइसक्यो।
ल गाइस, अहिले चाहिँ नास्ता खाँदैछौँ। यो चाहिँ हाम्रो स्पेसल नास्ता हो लोकल होइन। टक्क पूजा गरेर सर लिएर आएको छौँ होइन। टक्क नास्ता सास्ता खाइन्छ, केटाहरू चाहिँ उता आउँदैछन्। सर र फागुनेको ढुरी कहाँतिर खाने भनेको तलै खाइने भइयो गाइसहरू, त्यही हो। अब जहाँ खाने खाने हो। अब त्यहाँदेखि यहाँसम्म आइयो।
हामीले खाजासाजा खाएर नि अब चाहिँ हामी यात्रातिर लाग्यौँ गाइस, देख्न सक्नुहुन्छ। बाटो चाहिँ उकालो उकालो, झोला पनि अब यसरी बोकेको छ। यही उकालो ठाउँमा नि यस्तो दामी बब्बाल भ्यू के गाइस, वाउ के भन्ने यार। जति अघि जाने त्यति राम्रो ठाउँहरू देखिन्छ, त्यति राम्रो दृश्य देखिन्छ। मन त यस्तो मनमोहक भएको छ यो ठाउँले यार, कुरै छोड्नु गाइसहरू।
कुहिरोहरू पुरै हामीसँगै जाँदैछ अहिले चाहिँ। यात्रा चाहिँ गाह्रै छ गाइस, थकान बढी छ, थकानभन्दा बढी सुकुन छ क्या। हेर्नु न, ओ my God, क्या आनन्द आउँछ यार यस्तो हेर्दा त, हेर्न पाउँदा त यार छुट्टै खालको आनन्द क्या।
ल गाइस, अहिले चाहिँ हामी पुरै छाम्रै छाम्राको बाटोमा आएको छौँ होइन। यस्तो धारै धार भएको बाटोमा टक्क कुहिरो लागेर यस्तो दामी देखिरहेको थियो कि कुहिरो लागे पनि होइन। अब सर फागुनेको ढुरी आइसक्न लागेको छौँ हामी चाहिँ। फाइनली गाइस, हामी चाहिँ फागुनेको ढुरी निस्किसक्यौँ होइन, बल्ल बल्ल। अनि यहाँ चाहिँ पुरा कुहिरो लागेको थियो कि केही देखेको थिएन, नत्र कुहिरो नलाग्ने हो भने यस्तो दामी देख्छ कि यार, कुरै छोड्नु गाइसहरू होइन।
पानी परेर यस्तो छ साथीहरू हालचाल। यस्तो छ।
मेरो सालाको वाटर प्रुफ मोबाइल अनि आइफोन रहेछ पो। त्यो सेउको मोबाइल चिनेका छौ? हौ, त्यो फोन रहेछ, नत्र भने रुजी र बिजोग हुन्थ्यो।
ल एउटा गाइसलाई भेट्छ फेरि।
के छ भाइ हालखबर? सन्चै छ?
छिर्पी लेख्छस् भने नै मुला।
छैन दाइ यार, छिर्पी लेख्छु यार।
उरो झन्ने हो।
ल साथीहरू, हामी चाहिँ अघि नै हो होइन गोठमा आएको। म त भिडियो बनाउने बिर्सिछु कि यार, लास्टमा खानासाना सब रेडी भइसकेपछि बल्ल याद आयो। अनि टक्कै देख्न सक्नुहुन्छ दुध पकाउँदैछन् उता चाहिँ, म यता बसिरहेको छु, त्यही हो। गुड मर्निङ गाइज, आज चाहिँ नेक्स्ट डे होइन। हामी चाहिँ बिहान बिहानै उठेर खानासाना खाएर नि डिङ्गाहरू सबै गट्ठा गरेर एक ठाउँमा राखेको छौँ यहाँ। अनि अब चाहिँ हामी एकछिनपछि लाग्नुपर्ने हुन्छ। गोठदेखि हिँड्दा चाहिँ भिडियो बनाउन इम्पोसिबल रहेछ गाइज, किनकि यो डिङ्गाहरू चाहिँ एकदम भागेको भागै गर्ने रहेछ। अनि हामीले चाहिँ पुरा फेरि फेरि यहाँ आइसकेको छौँ। अहिले चाहिँ फागुनेको देउरालीदेखि यता झरिसक्यौँ। त्यही हो, मिलौँला अर्को भिडियोमा। Bye bye.